तपाईँको बारेमा बताइदिनुहोस् न।
म विद्यासुन्दर शाक्य, नेकपा एमालेतर्फ सूर्य ध्वजावाहक काठमाडौँ महानगरपालिकाले उम्मेदवार। बसाइ काठमाडौँ महानगरपालिका लगन 21 वडा, दुई पटक वडा अध्यक्ष जितिसकेँ। अहिले पार्टीको तर्फबाट स्थानीय निकायमा प्रतिनिधित्व गर्छु। अब ज्येष्ठमा आएर महानगरपालिका हाँक्ने गरिकन तयार भएर उत्साहित भएर अगाडि बढिरहेको छु।
चुनाव नजिकिन लाग्यो, प्रचार प्रसार कस्तो चल्दैछ?
प्रचार प्रसार एकदम व्यवस्थित रूपमा लागिरहेको छ। हाम्रा 32वटा शाखा कमिटीहरू क्रियाशील छन्। अरू विभिन्न जनवर्गीय सङ्गठन आफ्नो ठाउँबाट प्रचार प्रसारमा जुटिरहेका छन्। धेरै मतदाताको बिचमा व्यक्तिगत रूपमा म पुग्न सकेको छैन, तर पार्टीका जिम्मेवार नेता कमरेडहरू, जिम्मेवार साथीहरू र शुभचिन्तकहरू सबै नै मतदाताको बिचमा पुगिरहेका छन्। आफू पुग्न नपुगेको ठाउँमा पनि उहाँहरूले आत्मविश्वासका साथ भोलि उहाँहरूले मेयरको लागि भोट माग्दाखेरि हाम्रो शिर निहुराउनु पर्ने गरी केही काम गरेनन्, गर्ने छैनन्। सिङ्गो महानगरलाई अगाडि बढाउनलाई, साँच्चीकै महानगर बनाउनलाई काम गर्छ भने विश्वासका साथ मतदाताको बिचमा पुगिरहेका छन्। त्यसैले त्यस्तो व्यक्तिगत रूपमा नपुग्दाखेरि समस्या देखिएको छैन।
तपाईँले जनताले भोट किन दिने?
जसरी हिजो दुई पटक वडा अध्यक्ष जितायो, केही गर्छ, केही गरेको छ भने पहिलो पटक केही गर्छ भन्ने लाग्यो, दोस्रो पटक गर्ने यही हो भनेर किसिमले लगाएर दोस्रो पटक जितायो। अब त्यही जनविश्वास अहिले पनि पार्टीको तर्फमा काठमाडौँ जिल्ला कमिटीको सचिवको नाताले सबै 35 वडामा म क्रियाशील छु। अब महानगर साँच्चीकै महानगर बनाउँछ भन्दैछौँ, उहाँहरूको विश्वास। अब हामीले भनेका हुन्छन् यो महानगर प्राकृतिक रूपमा सांस्कृतिक रूपमा सम्पन्न छ, यसलाई अझ सम्पन्न कायम गरेर आधुनिकतातर्फ पनि अगाडि बढाउनुपर्छ। महानगरलाई सुन्दर, सुरक्षित, समृद्ध र जीवन्त सहरको रूपमा विकास गर्नुपर्छ। यसलाई राष्ट्रिय मात्र अन्तर्राष्ट्रिय पर्यटकहरूलाई पनि महानगरपालिकामा भित्राउने गरिकन हामी कार्ययोजना अगाडि बढाउँछौँ। त्यसकारण सुन्दर सपना देखेका सम्पूर्ण नेपालीहरूले महानगरमा नेकपा एमाले, नेकपा एमालेको उम्मेदवार जिताउनुपर्छ भन्ने लागिरहेका छन्।
जित्नुहुन्छ?
जितिसक्यौँ, जे कल्पना हामीले गऱ्यौँ यो सुन्दर ठाउँ बनाउँछ। राजधानी मौसमले मात्र सुन्दर होइन, प्राकृतिक रूपले सुन्दर छ र हाम्रो पुर्खालेहरूले बनाइदिएको सम्पदाको कारणले यहाँको संरचनाले सुन्दर छन्। ठाउँ ठाउँमा पार्कहरू छन्, यहाँ खोलानाला छन्, तर त्यसलाई व्यवस्थित गर्न बाँकी छ। हिजो कुनै समय म पनि यतै विश्वनिकेतन पढ्थेँ, बागमतीमा खेल्न जान्थ्यौँ, तर अब खेल्न सक्ने स्थिति छैन। फेरि अहिले प्लास्टिक मुक्त खोला सफाइ बागमती अभियान चलिरहेको छ। भोलि प्रदूषण मुक्त बागमती अभियान हामी चलाउँछौँ। सहरलाई क्लिन the city सम्पूर्ण नेपाललाई पनि सहभागी गरिने, विशेष गरिकन युवा भाइ बहिनीहरूलाई पनि सहभागी गरेर सामाजिक दायित्व पनि निर्वाह गराउने र जनचेतना पनि जगाउने कारणले संयुक्त रूपमा हामी काम सञ्चालन गर्छौँ।
चुनावी प्रचार प्रसारमा व्यस्त हुनुहुन्छ, अन्त्यमा आफ्नो मतदाताले के भन्न चाहनुहुन्छ?
मतदाताहरू आफै बुझेका छन्, धेरै भनिराख्नु पर्दैन, किनभने सिङ्गो देशमा एउटै लहर छ, एमालेको लहर, जहाँ गयो एमालेको लहर छ। त्यसैले महानगरपालिका मात्र चिन्ता होइन, हाम्रो चिन्ता भनेको महानगरपालिका जित्नु मात्र ठुलो कुरा होइन, देश बचाउनु पनि छ। सम्पूर्ण नेपालीहरूलाई स्वाभिमानपूर्वक शिर ठाडो पारेर उभिने स्थिति बनाउनु पनि हो। त्यसकारण देशको लागि, जनताको लागि, समग्र रूपमा काठमाडौँ महानगरपालिकालाई अगाडि बढाउनको लागि एउटा सुन्दर, सुरक्षित, समृद्ध र जीवन्त सहर बनाउनको लागि नेकपा एमालेलाई जिताउनुपर्छ। त्यसको अभियानमा सबै जुटिसकेका छन्। त्यसकारण अब आउने सुन्दर काठमाडौँ हामी पनि अहिले नो मास्क सिटीको रूपमा डेभलप गर्न चाहन्छौँ। अहिले नाक थुनेर हिँड्नुपर्ने होइन, भोलि नाक फुलाएर हिँड्न सक्ने गरी सहर बनाउँछौँ। त्यसको लागि एमालेलाई सूर्य चिन्हमा भोट हालेर अत्यधिक बहुमतले जिताउने म अनुरोध गर्न चाहन्छु।
समय दिनुभयो, धन्यवाद।
हस्।